साथीहरू, नायिका अरुणिमा लम्सालको दोस्रो घरबार पनि चट हुने सङ्घारमा पुगेको छ। उनको डिभोर्सको हल्ला चलिरहेको बेला उनले एक अन्तर्वार्तामा दिएको अभिव्यक्तिले सो हल्लालाई सत्यमा परिणत गरिदिएको छ। विक्रमसम्म 2060 सालमा चलचित्र यस्तै रहेछ जिन्दगीबाट फिल्मी करियर सुरु गरेकी अरुणिमा लम्साल कुनै बेलाकी नम्बर 1 नायिका थिइन्। पहिलो चलचित्र रिलिज अगावै उनी निर्माता र निर्देशकहरूको नजरमा परेकी थिइन्। उनको दोस्रो चलचित्र धड्कन रिलिज भएपछि त यिनको फिल्मी करियर दिन दुई गुणा रात चौगुना फैलिएको थियो। फिल्मी करियरको शिखर चढ्ने क्रममा नै रहेकी नायिका अरुणिमाले विक्रम सम्वत 2062 सालमा प्रेमी अमित अर्यालसँग विवाह गरेकी थिइन्। विवाहपछि पनि निरन्तर फिल्मी करियरमा जमेकी अरुणिमाले करिब 38 वटा भन्दा बढी फिल्महरूमा अभिनय गरिसकेकी छन्। प्रेम विवाह गरेकी अरुणिमाको सन् 2017मा अमितसँग सम्बन्ध विच्छेद भएको थियो। त्यसपछि उनी अमेरिकामा नै स्थायी बसोबास गर्न थालेकी थिइन्। बेला बेला नेपाल आउने जाने गरेकी उनले सुनसरीका युवराज श्रेष्ठसँग 2081 भदौमा दोस्रो विवाह गरेकी थिइन्। तर विडम्बना उनको दोस्रो विवाह 6 महिना पनि टिक्न सकेन। उनले युवराजले आफूलाई झुट बोलेर फसाएको आरोप लगाउनुका साथै युवा पुस्तालाई विवाह गर्दा विवाह गर्ने मान्छेको बारेमा राम्ररी बुझेर उसँग जीवन बित्छ या बित्दैन हजार पटक सोचेर मात्र विवाह गर्न सुझाव समेत दिएकै छन्। खैर, उनको व्यक्तिगत जीवन जे जस्तो भए पनि अरुणिमा लम्साल नेपाली चलचित्र उद्योगको एक इतिहास पक्कै हो। उनलाई बाँकी जीवन सफलताको हार्दिक शुभकामना।